हार्दिक अभिवादन भन्न चाहन्छु। आज राष्ट्रिय स्वतन्त्र पार्टी आज हाम्रो उद्देश्य भिजन बिनाको भनिरहेछ। हाम्रो भिजन भनेको यो नेपाल देशलाई बनाउनु हो। यो नेपाल देशका सम्पूर्ण नागरिकलाई सहज र एउटा स्वतन्त्र फिल गरेर आफ्नै देशमा बाँचेको अनुभूति गराउनु हो। र हामीले त्यसको लागि विभिन्न हाम्रा एजेन्डाहरू अगाडि सारेका छौँ। हाम्रा घोषणा पत्रहरू तपाईँहरूलाई दिन्छौँ। हामीले एउटा नेपालीहरूको समग्र विकासलाई के अरे विकास के अरे समग्र विकास हुनुपर्छ भन्ने अवधारणा लिएर अगाडि बढेका छौँ। र विशेष गरी हामीले शिक्षा, स्वास्थ्य, कृषिलाई चाहिँ हाम्रो मेन एजेन्डाको रूपमा लिएको छौँ भने त्यस्तै टुरिज्मलाई पनि लिएको छौँ। आज पनि हामी एउटा गतिलो हस्पिटल नभएर तर्सिएका छौँ। आज हाम्रो यो प्रदेशमा एउटा एमआरआई गर्ने मेसिन छैन। हामीले त्यसको लागि केही भएर बिमारी भएर टेस्ट गर्न पर्यो भने कि त हामी इन्डिया जानुपर्छ कि त काठमाडौँ। काठमाडौँमा पनि भरोसा नभएर कोही हुने खानेहरू सिङ्गापुर जान्छ, थाइल्यान्ड जान्छ। हामीलाई राम्रो के अरे सरकारी हस्पिटलहरूको व्यवस्था हुनु पर्यो, सुलभ र गुणस्तरीय। त्यस्तै गरेर हाम्रा बालबालिका सरकारी स्कुलहरूमा के अरे एउटा बेन्च राम्रो छैन, एउटा कुनै एउटा के अरे राम्रो पूर्वाधार नभएको स्कुलहरूमा कुनै राम्रो गुणस्तरीय शिक्षाको के अरे पाठ्यक्रम छैन। हामीले पाठ्यक्रमहरू पनि व्यवहारिक हुनुपर्छ। र हाम्रा मैले जहिले पनि भन्ने गर्छु, आमा बुवा हाम्रो पहिलो टिचर हुनुपर्छ र घर हाम्रो पहिलो विद्यालय हुनुपर्छ। र हामीले हरेक टोलहरूमा हरेक समुदायलाई चाहिँ सम्बोधन गरेर उनीहरूको भाषा सिकाउने अवसर दिनुपर्छ। हामीले बाल शिक्षाहरूमा त्यो व्यवस्था गर्नुपर्छ। टोल टोलमा उनीहरूले आफ्नो मातृभाषा सिक्न पाउनुपर्छ। त्यस्तै गरेर र ती बालबालिकाहरूलाई एउटा सुरक्षित तरिकाले हामीले राख्ने व्यवस्था गर्नुपर्छ। त्यस्तै गरेर हामीले उत्पादन गरेका कृषिहरू हामीले निर्यात गर्ने त के अरे निर्यात गर्ने भन्ने त कुरै छाडौँ। हामी जम्मै के अरे जति पनि उत्पादन भएछ हामीले एउटा बजार मार्केट पाएका छैनौँ। र हामीले अनुदानको व्यवस्था गर्दाखेरि पनि त्यसमा पनि विभेद भएका छ। हामी कट्ठाहरूको 10 कट्ठाभन्दा माथिकोलाई अनुदान दिने भन्छौँ, तर एक कट्ठामा कति उत्पादन गर्ने मानिसहरूलाई हामीले केही पनि अनुदान दिएको छैनौँ। र हामीले कृषिको लागि हामीले सहकारी मण्डीहरूको व्यवस्था गरेर जसले उत्पादन बढाउँछ उत्पादनको आधारमा उनीहरूलाई प्रोत्साहन गर्ने अनुदान दिनुपर्छ र बजारीकरणको ब्रान्डिङ गर्नुपर्छ भन्ने कुरा पनि हामीले अवधारणा राखेको छौँ।